अझसम्म भएको छैन घरबाट पोखरा। Hello, hello, mic, mic check, Kamlal check. पानी हो आउँदैन लैबरी लैबरी जिन्दगी भरि पनि आउँदैन लैबरी लैबरी माया यही बेला लैबरी लै 12 बजी हावा सरर ए हजुर घर हाम्रो बचेन घरबाट घर हाम्रो पोखरा अझसम्म बचेन घरबाट घर हाम्रो पोखरा।
ल है साथी हो, पिसवार पिसवार गएको है आज चाहिँ हामीहरू।
ठिक छ, ठिक छ।
झरनाको चिसो पानी मैया डाँडा मुनि ताल पर्यो। राम्री त तिमी राम्री मैया, मलाई किन गाल पर्यो। राम्री त तिमी राम्री मैया, मलाई किन गाल पर्यो। झरनाको चिसो पानी मैया डाँडा मुनि ताल पर्यो। तर तिम्रो सबै राम्रो, हिउँदको हिमाल राम्रो, बसन्त।
माइला काका, अन्तरे काका, हामी हिँड्दै गरेको।
ल पठाइदिएछु, हेर्नु अहिले।
हाम्रो लोके अनि माइला काका, म, यहाँ काका हुनुहुन्छ, अन्तरे काका हुनुहुन्छ, ड्राइभर गरिराख्नु भएको छ काकाले चाहिँ। अनि हामीहरू चाहिँ अब अहिले पिस वर्कको यात्रा सुरु भइरहेको छ साथी हो, होइन, एकदम मजा छ। अहिले चाहिँ अब बाहिरको वेदर पनि एकदम गुड भएको कारणले गर्दाखेरि हिँड्न बाहिर एकदम गुड छ। अनि हामी जाँदैछौँ, होइन, अरू पनि म दिउँसोको भिडियोहरू तपाईँहरूमा राम्रो राम्रो भिडियोहरू लिएर आउने नै छु भन्दै अब म तपाईँहरूलाई जोड्दै जान्छु, म भिडियो गर्दै जान्छु। हामी सबै जस गाडीमा छौँ सबैजना, काका हुनुहुन्छ, माइला काका हुनुहुन्छ, लोके र म पनि छु यहाँनिर। अब म तपाईँहरूलाई देखाउँदै जान्छु है त, म हेर्दै गर्नुहोला हाम्रो चाहिँ यात्रा बाटोमा।
तुझको ना देखूं तो जी घबराता है, देख के तुझको दिल को मेरे चैन आता है, देख के तुझको दिल को मेरे चैन आता है। ये कैसा रिश्ता है, कैसा नाता है, ये कैसा रिश्ता है, कैसा नाता है, देख के तुझको दिल को मेरे चैन आता है, देख के तुझको दिल को मेरे चैन आता है। तन्हा अकेला तेरे लिए है खुशियों का मेला, सारा संसार दूं, जीवन भी वार दूं, जितना कहे तू उतना मैं प्यार दूं, जितना कहे तू उतना मैं प्यार दूं। ये तेरा मुखड़ा ही मुझको भाता है, ये तेरा मुखड़ा ही मुझको भाता है, देख के तुझको दिल को मेरे चैन आता है।
कभी मुझे ना जाना मुझे ना जाना छोड़ के, मेरे लिए तू कितना दर्द उठाता है, मेरे लिए तू कितना दर्द उठाता है। देख के तुझको दिल को मेरे चैन आता है, देख के तुझको दिल को मेरे चैन आता है।
तुझको ना देखूं तो जी घबराता है,
तुझको ना देखूं तो जी घबराता है।
देख के तुझको दिल को मेरे चैन आता है,
देख के तुझको दिल को मेरे चैन आता है। कितना रुलाती है याद तुम्हारी जब जब मुझको आती है, आती है, पास बुलाती है, कितना रुलाती है, पास बुलाती है, कितना रुलाती है। याद तुम्हारी जब जब मुझको आती है, आती है। मिलन जैसा काम न कर, सपनों की इस रानी को ऐसे तो बदनाम न कर। हीरो तू मेरा हीरो है, मिलन जैसा काम न कर, सपनों की इस रानी को ऐसे तो बदनाम न कर। दीवाने यार कहता है प्यार अच्छा नहीं दीवाना बन। तू मेरा तू मेरा तू मेरा, हाँ तू मेरा हीरो नंबर वन। तू मेरा तू मेरा तू मेरा तू मेरा तू मेरा हीरो नंबर वन। अंदर कितनी गर्मी है, बाहर कितनी सर्दी है, तूने बेदर्दी मेरी हालत कैसी कर दी है। अंदर कितनी गर्मी है, बाहर कितनी सर्दी है, तूने बेदर्दी मेरी हालत कैसी कर दी है। अपना बना ले यूं, तू मेरा तू मेरा तू मेरा, मेरा तू मेरा हीरो नंबर वन।
कितना सोना है सोने जैसा तेरा मन, सुन जरा सुन क्या कहती है दीवाने दिल की धड़कन। सोना कितना सोना है सोने जैसा तेरा मन, सुन जरा सुन क्या कहती है दीवाने दिल की धड़कन। मैं तेरा मैं तेरा मैं तेरा मैं तेरा मैं तेरा हीरो नंबर वन।
तू मेरा तू मेरा तू मेरा तू मेरा तू मेरा हीरो नंबर वन।
कुछ बल खा के कुछ लहरा के हिरनी जैसी चलती है, पल में तोला पल में मासा कितने रंग बदलती है। हाय, कुछ बल खा के कुछ लहरा के हिरनी जैसी चलती है, पल में मासा कितने रंग बदलती है। जिसको चाहे पागल कर दे अपने हुस्न के जादू से, इसके लंबे लंबे काले काले नागिन से बाल रे, अखियों से गोली मारे लड़की कमाल रे, अखियों से गोली मारे।
कहाँ हिँडेको लोके? आएका छौँ साथी हो। अब यहाँनिर ठक्कसँगले अनि यहाँबाट अब हामी यात्रा गर्छौँ फेरि। म यहाँ कन्टिन्यू ब्लग बनाउँदै आउँछु म, तपाईँहरूलाई कस्तो लाग्छ हेर्दै जानु होला है त। ओके, सी you. म फेरि अर्को नेक्स्ट ब्लगमा आउँछु म। ओके ल साथी हो, कस्तो लाग्यो म मेरो हेर्दै गर्नु होला। मैले तपाईँहरूको माझ राम्रो यसो घुम्दै गरेको एउटा नयाँ भिडियोको ब्लग लिएर आएको छु है त साथी हो। हामी फ्यामिली टुर छ। यो चाहिँ भनेको पिसबर्गको बाटोको एकदम यस्तै खालको छ। पिसबर्ग जाने बाटो साथी हो, एकदम हेर्न सक्नुहुन्छ, एकदम पहाडी ठाउँ, एकदम बबाल खालको छ है साथी हो। सिन चाहिँ ठिकै छ साथी हो। यस्तै यस्तै भिडियोहरू लिएर म तपाईँहरूलाई म फेरि ल्याउने प्रयास गर्छु। यहाँ दामी लाग्यो मलाई चाहिँ थोरै यस्तो मलाई बनाउन मन लाग्यो। हामी यात्रा लगातार छ, हिँडिरहेका छौँ। तपाईँहरूलाई राम्रो राम्रो भिडियोहरू लिएर आउने प्रयास गर्छु साथी हो। ल त सी you.
छोरालाई भोटो गरिलिनु कर्मै खोटो, इष्ट कोटा आफ्नै काटी ठुलो मान्छे बनाउने रहर गाउँमै बित्यो आफ्नो।
In 1,000 feet, slight left onto Next left onto Tracks Road, then turn right onto Pennsylvania 88 South.
त्यो दाजुको घर जानु कति मिनट लाग्छ?
6 मिनट।
नजिकै कि
हजुर।
त्यो चलाएर बस्ने मान्छेले र उहाँको र यहाँको गरेको थियो भने पछाडि यो चाहिँ पक्कै भेट्छ भनेर।
हामी चाहिँ अन्तरा काका घरबाट, के अरे अन्तरा घर छैन, काका घरबाट अब बाहिर निस्किएको अवस्था। अब हामी अब जहाँ भनौँ न मरो मरो हामी जान्छौँ। हामी सबैजना आइसकेको छौँ। काकाहरू आउँदै हुनुहुन्छ, केटाहरू निस्किएको छैन। आउँदै हुनुहुन्छ सबैजना। माइली काइली माइजू अनि हाम्रो काशिष ऊ पनि उसँग बोल्दैछ। काइँला काका नि आउँदै हुनुहुन्छ माथिदेखि।
यो मेको हो।
हामीहरू सबैजना भेला भएको छौँ साइला काकाको घर।
छोरीले नमराई सबै टाढा छन्, म आएको भन्छु नि। अब
भेटिँदैन
नाम लेखिहाल्नु।
सबैजना आउँदै गरेको अवस्था। हाम्रो साइलोहरू नि निस्किँदैछन् भर्खर सबैजना।
मलाई गर्नु
अब उहाँ त काममा त
अब यहाँबाट उहीँ गर्छन् अरे, म त
काममा बस्दैन नि त, होइन भान्जी उहाँ? उहाँ क्यानाडामा त काममा बस्दैन नि त।
हामी सबैजना फ्यामिली गेट टुगेदर। बजारमा अहिले चाहिँ भट्टभट्टी मानव चामलको सपिङ भइरहेको छ। सबैजना हामी फेला भएका छौँ। आज नेपाली बजारमा साइला काका, साइली काकीहरू, काइला काका पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। हामी स्पेसल
दुध लानु पर्यो होइन, त्यही भएर घिउ लैजा, अलिकति लैजाउँ ल।
मामा हुनुहुन्छ। अब म चाहिँ अब साथी त्यही त अप्रिल 11सम्म छ। 11 भनेपछि टन्नै छ, टन्नै छ। ईश्वरको दोकानमा हामी चाहिँ सपिङ गरिरहेका छौँ अहिले चाहिँ सबैजना। अब त्यहाँनिर छ, हेर्दैछौँ अहिले फेरि।
आउनु काकी यता।
बस यता।
कतातिर छेलियो छेलियो यसो नै।
आज कति 5 दिन भएको?
5 दिन भयो।
मरेकै दिनदेखि काउन्ट भएको नि, 5 तारिक सकिन्छ नि त।
अहिले आजलाई सपिङ त्यति चाहिँदैन नि त।
ल।
भनेर कहाँ छ मेरो, कुनमा छ?
तर त्यो ठुली चाहिँ छोरी त साह्रो र ठुली छोरी र त्यो बुहारी छैन।
ए बुहारी चाहिँ साह्रो है।
साह्रो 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 त्यो ठुली छोरी त हरेक घर गई पानी नै छेक्नु पर्ने या टालै बाँधिदिनु पर्ने के के भयो भयो, त्यो साह्रो गरी घातै गरी त्यो केटीले कि।
ए।
अनि फेरि यस्तो पनि हामीसँग आउने भएर एक दुई महिना बस्यो हो, एक दुई महिना होइन, माघदेखि बसेर दसैँ मानेर गयो त्यो। अनि ईश्वरकी आमाले ईश्वरलाई
बाहिरको फोटो लिएर जानुभयो भने ठम्ब्याउन सक्नुहुन्छ।
एड्रेस यहाँ छ।
ए छ ए।
अब चाहिँ हामीहरू हिँड्ने बेला टाइम भयो। ल सबैजना बिदा माग्दै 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 4 बजी बेला भइसकेको छ। साथी आजको अपडेट यस्तै छ। म तपाईँलाई जोड्ने देखाउने प्रयास गर्छु। मैले बोल्न पनि भइरहेको थिइनँ। ल त साथी सबैजनालाई फेरि जोडिँदै गर्नुहोस्। फाइनल्ली अब हामी बाहिर निस्केको, अब चाहिँ हिँड्ने बेला हुन हुन लागिसक्यो। बाहिर निस्क्यो, यताउता यसो गफसफ गर्दै बस्दैछौँ। फाइनल्ली हामी निस्किँदैछौँ। फाइनल्ली हामी चाहिँ बाहिर निस्किसक्यौँ। एकदम काइँला काका हुनुहुन्छ यहाँ, माइला काका, हामी सबैजना। तर खै अरू निस्केका छैन। तर दैलोबाट निस्किँदैछौँ कतिजना छ कोही कोही गाडीमा सबैजना। ल साथी हो, यस्तै छ है आजको ब्लग। हाम्रो दुर्गा सरको घरमा आइएको छ। दुर्गा सरको घरमा आएको। यहाँ चाहिँ भ्यू एकदम दामी लाग्यो मलाई चाहिँ, एकदमै दामी खालको भ्यू लाग्यो, एकदमै गुड लाग्यो साथी हो होइन। पिसबर्गको ठाउँमा यहाँ चाहिँ हाम्रो दुर्गा सरको घरमा आइएको छ। यो बाहिरको भ्यू खतरा दामी रहेछ, एकदम मजा लाग्यो।
अब त्यही छोरासँगै आमा लिएर आएका छन्, त्यही छोराले पालिरहेको छ, आमा मऱ्यो होइन, त्यहीँ थियो त्यहीँ थिएँ। अब
अहिले हामी 1 बजी, बल्ल 1 बजी आइपुग्यौँ अनि।
मलाई त आउँदा आउँदै
के गर्नु नबनाउँदा।
मलाई पनि थाहा छैन हामी जान्छौँ।
दुर्गा सर आज गफमा व्यस्त, हाम्रो मामा साइलो लोके। आज दुर्गा सरको घरमा छौँ हामीहरू चाहिँ सबैजना। देखिँदो रहेछ क्या यस्तो दामी सबैजना गफ।
पहिला हामी बसेको भर्जिना पनि यस्तै थियो।
एउटा ग्रुप फोटो चाहिँ खिचौँ कि साथी हो भाइ।
पप्पी।
एक जमानामा थियो नि, सबै सक्यो हो मेरो त यहाँ आएपछि के को
हेर्नुहोस् पल्सर। दामी खालको भ्यूहरू रहेछ यहाँनिर चाहिँ। यो चाहिँ पिसबर्गको साथी, एकदम दामी खालको भ्यू लाग्यो मलाई चाहिँ। हामी चाहिँ अब फाइनल्ली यहाँदेखि अब छुट्ने प्लानमा छौँ साथी हो। काइँला मामा, काइँला काका, हामी सबैजना।
ठिकै छ, राम्रो ठाउँ रहेछ यो।
एकदम मन पऱ्यो ठाउँहरू, एकदम दामी। घर चाहिँ भनेसम्म के रहेछ क्या, एकदम बबाल खालको लाग्यो मलाई चाहिँ। यो चाहिँ भनेको एकदमै रेस्ट रुम हो। हामीहरू यहाँनिर रेस्ट रुममा आइसकेका छौँ। एकदम दामी खालको छ रेस्ट रुमहरू एकदम। सबैजना बाथरुम बसिरहेको छौँ। एकदम दामी खालको भ्यूहरू छ यहाँनिर चाहिँ, देख्न सक्नुहुन्छ।
पिस पार्कबाट एकदम यहाँ भनौँ बाथरुममा आइसकेका छौँ। बाथरुममा आएर चाहिँ एकदम दामी खालको सिनहरू देखेर तपाईँहरूलाई देखाउन मन पनि लाग्यो। यो चाहिँ बाथरुम हो, एकदम दामी खालको छ। र अझै हाम्रो अब यात्रा जारी नै छ, अझै 1 घन्टा 10-15 मिनट जस्तो लाग्छ। हामी यहाँदेखि जाँदैछौँ। तपाईँहरूलाई कस्तो लाग्छ साथी, म भिडियोमा कम्प्लिट तपाईँहरूलाई देखाउने प्रयास गरिराखेको छु। म बाटोमा थोरै अब त्यही हो, गाडीको यात्रा गरिराखेको छु, त्यही भएर।
आज चाहिँ होइन एउटा घटना घट्यो। आज होइन 5 दिन अगाडि हाम्रो फ्यामिलीको हाम्रो ड्याडको चाहिँ मामा पर्नुभयो है, ऊ चाहिँ खस्नु भएको थियो। त्यही भएर पिस पार्कको यात्रा गरेर भर्खर आज हामी अहिले घर फर्किँदैछौँ। जे होस् अब यस्तै हो, दुःख सुख भनेको मान्छेलाई पर्छ है।
ल साथी हो, हामी कन्टिन्यू हिँडिरहेका छौँ है। दामी खालको छ सिनहरू, यस्तो दामी छ। हाइवेमा छौँ हामी चाहिँ अहिले। यसो बाथरुममा यसो रेस्ट सेस्ट गर्दै गर्दै हामी हिँडिरहेका छौँ। ल त साथी हो, बाई। काका अनि म रेडी भएर आइसक्नु भयो काका पनि, र हामी पनि अब यहाँनिर एकदम रेडी भइरहेको छौँ। बाथरुम साथरुम गयो, यसो रेस्ट रेस्ट गरेर चाहिँ अब हिँड्न आँटेको।
अब फेरि म हो तेरै कारण बन्धनमा थिएँ म, अब फेरि म। नला बाबु मसँग नोटको धाक, चोटको बदला चोटै हो बुझिराख। छुट्यो फेरि म, छुट्यो फेरि म, मेरो छुट्यो फेरि म, छुट्यो फेरि म, मेरो छुट्यो फेरि म, तेरै कारण बन्धनमा थिएँ म, अब फेरि म, तेरै कारण बन्धनमा थिएँ, छुट्यो फेरि म, तेरै कारण बन्धनमा थिएँ म, अब फेरि म, तेरै कारण बन्धनमा थिएँ म, अब फेरि म, हो तेरै कारण बन्धनमा थिएँ म, अब फेरि म। लैजा तैँले दिएका सबै चिज, अब नाता सकियो हामी बिच, छुट्यो फेरि म। ओ लैजा तैँले दिएका सबै चिज, अब नाता सकियो हामी बिच, छुट्यो फेरि म, छुट्यो फेरि म, मेरो छुट्यो फेरि म, छुट्यो फेरि म, मेरो छुट्यो फेरि म, तेरै कारण बन्धनमा थिएँ म, अब फेरि म, तेरै कारण बन्धनमा थिएँ म, अब फेरि म, हो तेरै कारण बन्धनमा थिएँ म, अब फेरि म। अब फेरि म।
विवाहपछि यस्तो हुन्छ भन्ने थाहा भएको भए म जिन्दगीभरि बिहे नै गर्थेन।
Sending money home with Remitly is easy. So when
हो हामी हिँड्ने बाटो नै अलग हो, तँलाई अब फेसबुकमा बलक हो, छुट्यो फेरि म, छुट्यो फेरि म, मेरो छुट्यो फेरि म, छुट्यो फेरि म, मेरो छुट्यो फेरि म, तेरै कारण बन्धनमा थिएँ म, अब फेरि म।
हामी फाइनली घर पुग्न आँटिसकेका छौँ। एकदम अँध्यारो भयो, बिहान उज्यालो भएपछि हिँडेको, यतिखेर चाहिँ एकदम लास्ट अँध्यारो भइसकेको छ बाटो।
हिमालय चोली त्यो पल्लोपट्टि घर छायो पर, हाँस खेल गर्न सक्दैनौँ हामी माइतीको डरले, माइतीको डर।
अलरेडी अँध्यारो भइसकेको छ। हामी अँध्यारो भएर आइसकेका छौँ। अब चाहिँ लगभग हामी घर जाने। आज जति जति ब्लगहरू बनायो साथी तपाईँहरूलाई यस्तै छ। अब चाहिँ राति भयो, मैले सबै अब यसलाई कन्ट्रोल यहीँ नै गर्दै अब तपाईँहरू समाजको भिडियो लिएर आउँदैछु साथी। तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरू पनि हेर्नु होला, माया गर्नु होला, सपोर्ट गर्नु होला।
भन्दै आज मैले भिडियो इन्ड गरिरहेको छु साथी हो। तपाईँहरूलाई म अर्को नेक्स्ट ब्लगमा लिएर आउँछु। यो अहिलेसम्मको डिटेल तपाईँहरूले राम्ररी हेरिदिनु होला। ओके, ल त साथी हो, बाई बाई।
साउने खोला गाई भैँसी चर्ने।
साथी हो, आज चाहिँ म चाहिँ फाइनल्ली घुमेँ डुलेँ। आज मैले जस्तो मैले एउटा फ्यामिलीसँग यसो घुमेको मैले भिडियो बनाएको छु। अब घुम्न भन्दा पनि विशेष कामै थियो। एक ठाउँ जस्तै कि हाम्रो हजुरबा खस्नु भएको थियो, त्यहाँनिर यसो सहयोगको कार्यक्रमहरू यसो जाउँ लिएर भनेर हामी सबैजना फ्यामिली हामीहरू चाहिँ भेला भएका थियौँ हामीहरू पिस वर्कमा। र आज हामी फाइनल्ली मैले अब आज दिउँसो दिनभरि बनाएको ब्लगहरू हजुरमाझ लिएर आएको छु। तपाईँहरूलाई अवश्य मन पराइदिनुहुन्छ होला भन्ने म आशा पनि राख्दैछु। र अल the best सबै साथीहरूलाई, प्लिज माया गर्नु होला मनबाटलाई। म यस्तै यस्तै नै तपाईँहरूमाझ म भिडियोहरू लिएर आउने गर्नेछु है त साथी हो। ल त सी you, अहिलेलाई बाई है त।